हेलो साथीहरू, योभन्दा अगाडिको भिडियोमा हामीले बेयर स्ट्रेन थ्योरीको बारेमा पढेको थियौँ। त्यो बेयर स्ट्रेन थ्योरीले चाहिँ के भन्थ्यो भन्दाखेरि जस्तो साइक्लो कम्पाउन्डहरू चाहिँ कसरी बसेको हुन्छ भन्दाखेरि एउटा सेम प्लेनमा बसेको हुन्छ। सेम प्लेनमा बसेको कारणले गर्दाखेरि तिनीहरूको बिच जुन एङ्गल स्ट्रेन लाग्ने हुन्छ हो, त्यसले गर्दाखेरि चाहिँ त्यो सानो कम्पाउन्डहरू जसमा धेरै एङ्गल स्ट्रेन लाग्छ त्यो चाहिँ छिटै अनस्टेबल हुन्छ। र माथि माथिको जुन हायर अल्केनहरू हुन्छ त्यसमा पनि कुनै बिचतिरको साइक्लोपेन्टेन र साइक्लोब्युटेनमा चाहिँ लगभग इनर्जी अथवा एङ्गल स्ट्रेन कम हुन्छ र त्यो चाहिँ के हुन्छ त स्टेबल हुन्छ भनेर पढिएको थियो। तर त्यतिखेरको बेलामा चाहिँ के भयो भन्दाखेरि साइक्लोहेक्जेनसम्म मात्रै, साइक्लोहेक्जेन अथवा साइक्लोहेप्टेनसम्म मात्रै कम्पाउन्डहरू पत्ता लागेको थियो। त्यसमा उसको भनाइ के थियो भन्दाखेरि माथि माथिको स्ट्रक्चरहरू चाहिँ यसरी नै बस्छ र त्यसमा धेरै एङ्गल स्ट्रेन लाग्दै जान्छ। त्यस्तो एङ्गल स्ट्रेन लाग्दा गर्दै गर्दाखेरि तिनीहरू अनस्टेबल हुन्छ र फर्म पनि हुँदैन भनेका थिए। त्यसो भन्दाखेरि त्यो चाहिँ के भयो त उसको रङ भयो। किन भन्दाखेरि त्योभन्दा ठुलो ठुलो साइक्लोहेक्जेनभन्दा ठुलो ठुलो कम्पाउन्डहरू पनि छ होइन त। साइक्लोहेक्जेनभन्दा ठुलो ठुलो कम्पाउन्डहरू चाहिँ कसरी स्टेबल भयो त भनेर त्यो कुरालाई के गर्यो त यो बेयर स्ट्रेन थ्योरीले भन्न सकेन। त्यसै कारणले हाम्रो Sachse Mode theory of strainless ring आउँछ। स्ट्रेनलेस भनेको स्ट्रेन नहुनु, कुरा बुझौँ है। स्ट्रेनलेस भनेको स्ट्रेन, त्यो जुन स्ट्रेन लाग्ने हुन्छ, स्ट्रेन फोर्स लाग्ने हुन्छ, त्यो चाहिँ नहोस् भन्न खोजेको। जस्तो अब Sachse Mode theory of strainless रिङले चाहिँ के भन्छ भन्दाखेरि सुरुमा जुन Baeyer strain fail to explain the stabilities of cyclohexane and other higher alkanes. अब बेयर स्ट्रेनले चाहिँ जुन स्टेबिलिटी हुन्छ साइक्लोहेक्सेन र साइक्लोहेक्सेनभन्दा बढी बढी त्यो जुन हायर अल्केन्सहरू छ त्यसको स्टेबिलिटी उसले भन्न सकेन। अब भन्न नसकेकाले इन 1890मा हाम्रो स्यात्सेले, स्यात्से भन्ने एउटा साइन्टिस्टले स्यात्से प्रपोज the theory, एउटा थ्योरी बने के भन्दाखेरि the ring carbon atom do not lie on the same plane. उसले चाहिँ के भन्न थाल्यो भने जुन हामीले अगाडिदेखि बेयर स्ट्रेनले भन्दैछ त्यो जुन कम्पाउन्डहरू छ त्यो चाहिँ सेम प्लेनमा बस्छ है। सेम प्लेन भनेको टुडीमा बस्छ। टुडी भनेको थाहा होला नि त, यता र यता मात्रै जान सक्ने। एउटा यहाँ पिक्चर बनाउँछु। जस्तो मानिलिउँ उसले चाहिँ के भनेको थियो भन्दाखेरि जस्तो साइक्लोप्रोपेनहरू भयो, साइक्लोप्रोपेनहरू यिनीहरू एउटा सेम प्लेनमा बस्छ। सेम प्लेन भनेको यही टु डाइमेन्सनमा मात्रै बस्न सक्छ, यता यता जान सक्छ कि माथि तल जान सक्छ, यो टु डाइमेन्सनमा मात्रै बस्छ, एउटै प्लेनमा मात्रै बस्छ भनेर भनेको थिएँ। तर स्यात्सेले के भन्यो भन्दाखेरि जब ठुलो ठुलो कम्पाउन्डहरू आउँदै जान्छ, जब ठुलो ठुलो कम्पाउन्डहरू बन्दै जान्छ साइक्लोहेक्सेनदेखि माथि, तिनीहरू चाहिँ एउटै प्लेनमा बस्दैन। जस्तो यो साइक्लोहेक्सेन भने यसरी चाहिँ के गर्छ त यसको पोजिसन हुँदैन, यो चाहिँ सेम प्लेनमा बस्न सक्दैन। त्यही भएर यसले अर्कै यिनीहरू डिफ्रेन्ट प्लेनमा बस्न रुचाउँछन्। डिफ्रेन्ट प्लेन भनेको कोही के हुन्छ त पकड स्ट्रक्चरमा, पकड भनेको एकदम थाक लगाएर अथवा थ्री स्ट्रक्चरमा बस्न सक्छन्। यो यस्तो छ भने अब यसको थ्री स्ट्रक्चर उसले एउटा के प्रपोज गर्यो भन्दाखेरि a ring with 6 or more carbon atoms can be assumed puckered form. Puckered भनेको एकदम थ्री स्ट्रक्चरमा भनेको फोल्डेड अवस्थामा भनेको, फोल्डेड भनेको थाक लगाएर बसेको अवस्थामा। जस्तो अब यो साइक्लोहेक्सेनको एउटा त भयो यहाँ होइन, उसले चाहिँ एउटा दुईटा स्ट्रक्चर दिए। कुन कुन स्ट्रक्चर दिए भन्दाखेरि एउटा चाहिँ हाम्रो चेयर फर्म दिए, यो भयो एउटा चेयर फर्म, यसलाई चेयर फर्म भनिन्छ। यो चेयर फर्म किन दिए भन्दाखेरि यहाँ जुन एङ्गल बन्नुपर्छ टेट्राहेड्रल एङ्गल, त्यो टेट्राहेड्रल एङ्गल चाहिँ कति हुन्छ त भन्दाखेरि 109.8 degree 109 degree 28 minute हुन्छ, जसको कारणले गर्दाखेरि बेयर स्ट्रेन पनि लागेन। र अर्को उसले एउटा दिएका थिए चेयर फर्म र अर्को एउटा के छ त बोर्ड फर्म, यहाँ तल पनि छ हेर्न सकिन्छ। अर्को एउटा बोर्ड फर्म दिएका थिए। हो, यिनीहरू चाहिँ यसरी बसेको हुन्छ। यो जुन पोइन्ट पनि छ यसमा चाहिँ कार्बनहरू हुन्छ है साथीहरू, छवटा, 3 4 5 6। हो, यो चाहिँ के हो त बोर्ड फर्म। यसो गर्दाखेरि चाहिँ यो बोर्ड फर्म पनि बुझ्नु, यो बोर्ड कसरी बसेको छ भन्दाखेरि एउटा बोर्ड सम्झ्नु है त, बोर्ड जसरी के गरेको छ त नाउ जसरी डुङ्गा जसरी बसेको छ। त्यसो गर्दाखेरि चाहिँ एङ्गल स्ट्रेन यहाँ जुन हुन्थ्यो 109 degree 28 minute त्यो हुँदैन। चेयर फर्ममा पनि त्यो जुन 109 degree 28 minute जुन टेट्राहेड्रल एङ्गल मेन्टेन गर्छ, तर यो कस्तो भयो त चेयर फर्ममा भयो भनेको यो एउटा चेयर फर्म भयो र अर्को यो के भयो त बोर्ड फर्म भयो। अब यो हामीले एउटै सेम प्लेनमा भनेको चाहिँ एउटा कागजमा म देखाउँछु। जस्तो यो एउटा कागज भयो भने, हाम्रो बेयर स्ट्रेनले चाहिँ के भनेको थियो भन्दाखेरि यो जुन हाम्रो साइक्लोहेक्सेन हुन्छ त्यो चाहिँ कसरी बसेको हुन्छ भन्दाखेरि एउटै प्लेनमा, एउटै टुडी स्ट्रक्चरमा बसेको हुन्छ भनेर भने। जस्तो यो यो चाहिँ साइक्लोहेक्सेन यसरी बसेको हुन्छ, यी हाम्रो सेम एउटै प्लेनमा बसेको हुन्छ भनेर देखायो। यो एउटै प्लेनको 2Dमा यसरी थ्याप्च परेर बसेको हुन्छ भने। तर स्यात्सेले चाहिँ के भने, होइन, यो जुन हाम्रो साइक्लोहेक्सेन छ, यो साइक्लोहेक्सेन चाहिँ 2D स्ट्रक्चरमा नबसेर 3D स्ट्रक्चरमा बस्छ है भनेको। 3D भनेको थाहा छ नि, यस्तो तरिकाले बस्थ्यो। अब एउटा चेयर फर्म दिए, अर्को बोट फर्म दिए, यसरी बस्छ भने। सुरुमा चाहिँ साइक्लोहेक्सेन यसरी बस्छ भनेको थियो हाम्रो बेयरले चाहिँ। अब उसले चाहिँ के भन्यो भन्दाखेरि यसरी चेयर फर्ममा बस्छ है भने। यसो गर्दा 3D भएको भयो नि, हेर्नु त, यसरी 3D भयो। यस्तो हेर्दाखेरि कस्तो भयो त? 3D फर्ममा भयो हो, यसरी बस्छ भनेर भनेको थियो। यहाँ हेर्नु, ठ्याक्कै त्यस्तै देखिन्छ। यो यताबाट स्वाट्ट माथि गएको छ, यो पनि त्यस्तै स्वाट्ट यता गएर माथि गएको छ। यो के भयो त? चेयर फर्ममा भयो। यो एउटा फर्म भयो जहाँ स्ट्रेन चाहिँ हुँदैन, जुन स्ट्रेन लाग्छ नि त्यो स्ट्रेन कम हुन्छ, त्यही भएर स्टेबल हुन्छ भनेर भन्न खोजेको। र अर्को भनेको हाम्रो बोट फर्म। बोट फर्म चाहिँ कस्तो हुन्छ भन्दाखेरि कि त यसरी बस्छ बोट फर्ममा यस्तो अनि यस्तो माथि छ नि, सेम त्यस्तै तरिकाले कि त यसरी बस्छ बोट फर्ममा होइन, बोट जसरी यसरी बस्छ बोट फर्म जस्तै, कि त हाम्रो चेयर फर्म जसरी बस्छ भनेर देखाएको थियो उसले। चेयर फर्म भनेको यस्तो, यो चाहिँ पकड स्ट्रक्चर, फोल्डेड जस्तो स्ट्रक्चर भएर बस्छ नि त हो, यसलाई भनौँ चेयर फर्म, यानि कि पकड स्ट्रक्चर। पकड भनेको फोल्डेड भएर बस्नु, कि त चेयर फर्ममा भएर बस्छ कि त बोट फर्ममा भएर बस्छ, जसले गर्दा साइक्लोहेक्सेन के हुन्छ त? स्टेबल हुन्छ। के हुन्छ अरे? स्टेबल हुन्छ। अघि यसमा चाहिँ यो साइक्लोहेक्सेनमा चाहिँ के हुन्थ्यो भन्दाखेरि यसमा चाहिँ धेरै एङ्गल स्ट्रेन लाग्थ्यो। यो जुन एङ्गल हुन्छ त्यसमा चाहिँ के हुन्छ त? धेरै एङ्गल स्ट्रेन लाग्थ्यो। अब एङ्गल स्ट्रेन धेरै लागेपछि के हुन्छ त? यो अनस्टेबल हुनसक्छ अलिक धेरै। अब यस्तो फर्ममा बस्न थालेपछि चाहिँ के हुन्छ? एङ्गल स्ट्रेन कम हुन्छ। त्यसैले गर्दाखेरि कम भएर यो के भयो त? स्टेबल भएको भनेर भन्न थाल्यो। कसले भन्दाखेरि हाम्रो स्यात्सेले। कुरो बुझ्यो भने यसलाई इक्जाम्पल सहित हेर्दाखेरि राम्रो भयो। जब के गर्यो त स्यात्सेले बोट फर्म र चेयर फर्म हुन्छ भनेर देखायो। जस्तै एउटा जुन साइक्लोहेक्सेन छ त्यसले चाहिँ बोट फर्म र चेयर फर्म बनाउँछ भनेर देखायो। तर साइन्टिस्टहरूले सिधै रिजेक्ट गर्दै क्या, खाट मुला हावा गएको दिन्छस्, बोट फर्म र चेयर फर्म यदि साइक्लोहेक्सेनमा हुन्थ्यो भने खोइ त देखा नि त, बोट फर्म र चेयर फर्म छुट्याएर देखा भनेर। अब स्यात्सेले के गर्दा सकेन छुट्याउन। अब नसकेपछि यसलाई के गर्यो त साइन्टिस्टहरूले डिस्कार्ड गरिदियो। तर उसले जुन भनेको थियो two types of cyclohexane should exist भनेर अरू साइन्टिस्टहरूले भने, तर मोरले 1990मा के गर्यो भन्दाखेरि उसले एउटा थ्योरी दियो। के थ्योरी दियो भन्दाखेरि separation of two isomer is not possible। के हुन्छ त भन्दाखेरि यदि साइक्लोहेक्सेन, यो जुन साइक्लोहेक्सेन छ यो दुईटा फर्ममा जान्छ, बोट फर्म र चेयर फर्ममा चाहिँ जान्छ, तर के गर्छ यिनीहरूले चाहिँ यो दुईटा आइसोमरलाई एकदम छुट्याउनको लागि पोसिबल छैन। किन भन्दाखेरि यो कन्टिन्युसली यताउता चेन्ज भइरहेको हुन्छ क्या। जस्तो Moore suggest two form continuously change each other भनेको जस्तो यहाँ हेर्नु है त, ठ्याक्कै एउटा इक्जाम्पल हेर्दा हुन्छ। जस्तो सुरुमा चाहिँ मान्नु यो बोट फर्ममा थियो, यो साइक्लोहेक्सेन जुन छ यो बोट फर्ममा थियो। यसरी जब यो बोट फर्ममा हुन्छ तब यो ठ्याक्कै चेयर फर्ममा पनि जान सक्ने हुन्छ। जस्तो मानिलिउँ यो बोट फर्म भयो होइन, यो बोट फर्ममा यसरी बसेको छ अहिले। अब यो बोट फर्म के हुन्छ त? स्वाट्ट अलिकति इनर्जी पाउने बित्तिकै चेयर फर्ममा भएर बसिन्छ। यी माथिको स्वाट्ट तल जान्छ, रोटेसन हुन्छ कार्बन कार्बन बिच र चेयर फर्म जान्छ। अहिले मानिलिउँ यो चेयर फर्म छ भने यस्तो चेयर फर्म भएन, यस्तो सट्ट माथि तलदेखि माथि गएको चेयर जस्तो। अब फेरि अलिकति इनर्जी पाउने बित्तिकै स्वाट्ट के हुन्छ त? बोट फर्ममा चेयर हुन्छ, बोट फर्ममा कन्भर्ट हुन्छ। भनेपछि बोट फर्मबाट चेयर फर्ममा गयो, चेयर फर्मबाट बोट फर्ममा गयो। कति इनर्जी लिएर भन्दाखेरि about 7.1 kilo calorie per mole भनेको सबभन्दा थोरै हो क्या। अलिकति लगभग रुम टेम्परेचर भन्दा अलिकति बढी इनर्जी पायो भन्ने बित्तिकै बोट फर्म चाहिँ चेयर फर्ममा कन्भर्ट भयो, फेरि चेयर फर्म चाहिँ के भयो त? बोट फर्ममा कन्भर्ट भयो। यदि अब मैले चाहिँ बोट फर्म छ है भनेर निकाल्न खोजेँ भने फ्याट्टै चेयर फर्ममा चेन्ज भइदिएला। चेयर फर्म छ पनि छ है भनेर निकाल्न खोज्दाखेरि ठ्याक्कै बोट फर्ममा पनि के हुन्छ त? चेन्ज हुन्छ। हो, त्यही कारणले हामी दुईटा जुन आइसोमर छ त्यसलाई के गर्न सकिँदैन त? छुट्याउन सकिँदैन भनेर कसले भन्यो त? मोरले भन्यो। तर हुकेले के गर्यो त? पछि उसले चाहिँ यो भनेको थियो, एक अर्कामा कन्टिन्युसली चेन्ज भइरहेको छ भनेर भनेको थियो। तर पछि हुकेले 1925मा के गर्यो त? सिस र ट्रान्स फर्मलाई, सिस एन्ड ट्रान्स फर्म भनेको नझुक्कौँ है, सिस भनेको दुइटै कार्बन माथि भएको, ट्रान्स भनेको एउटा तल एउटा माथि भएको, दुइटै अपोजिटमा भएको हो। त्यो जुन दुईटा सिस र ट्रान्स फर्मको जुन यो छ, सिस ट्रान्स भनेको यही जुन बोट र चेयर फर्म छ, हुकेले के गर्दा 1925मा प्रुभ गरेर देखाइदियो। अब यहाँ क्वेसन एउटा आउन सक्छ, जस्तो अब मानिलिउँ ए बोट फर्म र चेयर फर्ममा त जान्छ भनेपछि त्यो ठुलो ठुलो अल्केन्सहरूले जो चाहिँ धेरै लामो चेन हुन्छ त्यो अल्केनहरूको जुन साइक्लो कम्पाउन्डहरू हुन्छ त्यसले चाहिँ किन साइक्लो कम्पाउन्ड बनाउन सक्दैन त? किन त्यो छुट्टिन्छ? ठुलो ठुलो मानिलिउँ, यहाँ त अहिले हेक्जेनसम्म मात्रै छ। मानिलिउँ डेकागन जस्तो 12वटा छ, 15वटा छ, 16वटा छ अरे कार्बन हो, त्यसले चाहिँ किन गोलो रिङ बनाउन सक्दैन भनेर भन्दाखेरि पछि उनीहरूले के भन्यो त भन्दाखेरि त्यो जुन लामो कम्पाउन्डहरू हुन्छ, लामो धेरैवटा कार्बनहरू यदि छ भने, हेरौँ है त, एउटा जस्तो मानिलिउँ धेरैवटा कार्बनहरू भएको छ, यस्तो छ अरे, धेरैवटा कार्बनहरू भएको छ। यो कार्बन बुझिहाल्छ, यहाँ जुन त्यो तिखो तिखो चिज आउँछ नि, पोइन्ट पोइन्ट, यसमा कार्बन हुन्छ नि। मान्नु यस्तो धेरै लामो छ भने कार्बन, अब यहाँ हेर्नु त, यहाँको कार्बनले यहाँको कार्बनसँग गोलो बनाउनु पर्ने हो नि त, इनर्जी त चाहियो। यहाँको कार्बनले यहाँको कार्बनसँग बनाउनु फ्याट्टै यो घुमेर त यहीँ गोलो बनाउनु आउनु पर्यो। यदि कहिलेकाहीँ के हुन्छ भन्दाखेरि धेरै डिस्टेन्स भएको कारणले गर्दाखेरि यहाँको कार्बन र यहाँको कार्बन जुन छ त्यसले के गर्दैन पाउँदैन त, बोन्ड बनाउन पाउँदैन। बोन्ड बनाउन आएपछि यो गोलो हुन्छ त, साइक्लो कम्पाउन्ड हुन्छ? हुँदैन नि त। हो, त्यही भएर गर्दाखेरि यो अलिक के हुन्छ त भन्दाखेरि यसलाई यस्तो लामो स्ट्रक्चरहरू भेट्न अलिक गाह्रै हुन्छ। तर रिसेन्टली अहिले भर्खरै के गरिएको छ भन्दाखेरि लगभग 25मा के गरेको छ भन्दाखेरि 34वटा कार्बनको, 34वटा कार्बनको के गरेको छ त, साइक्लो कम्पाउन्ड के गरेको छ, सिन्थेसाइज गरेको छ। साइक्लो कम्पाउन्ड यो 34वटा कार्बनको, सोचौँ त, 34वटा यहाँको जुन कार्बन छ त्यसले चाहिँ के गरेको छ त, एउटा सिन्थेसिस गरेर एउटा साइन्टिस्टहरूले के गरेको छ, साइक्लो कम्पाउन्ड निकालेको छ, जसमा 34वटा कार्बन छ। अब एउटा यो कुरो पनि आउँछ, जस्तो यदि लामो हुँदाखेरि चाहिँ तिनीहरूले साइक्लो बनाउन सक्दैन कि के छ त, लामो हुँदाखेरि तिनीहरूले गोलो बनाउन सक्दैन। तर जब एकचोटि गोलो बनाउँछ नि, एकचोटि रिङ स्ट्रक्चर बनाउँछ नि, त्यहाँदेखि त्यो छुट्दै छुट्दैन, त्यो के हुन्छ त, स्टेबलै हुन्छ लगभग, it may be stable। यो लामो छ, मानिलिउँ यहाँको कार्बन र यहाँको कार्बन यसरी अब जोडियो भने के हुन्छ त, यो मान्नु यस्तो एउटा कम्पाउन्ड बन्छ, यो एउटा जोडियो भने के हुन्छ त, यो चाहिँ अलिक के हुन्छ त, स्टेबल हुनसक्छ। हो, त्यही कुरालाई जब मोरले त्यो कुरा दियो, सुरुमा स्यात्सेले कुरा उठायो, हेरौँ है त, सुरुमा स्यात्सेले जुन पकड स्ट्रक्चर एकदम 3D structure हुन्छ भनेर स्यात्सेले कुरा उठायो, मोरले त्यसलाई के गर्यो त, प्रुभ गरिदियो, पछि हुकेलले त्यो निकालेर देखाइदियो। त्यही भएर यो थ्योरी चाहिँ के भयो त, Sachse Mohr theory of strainless rings, सबभन्दा यो इजी खालको। अब यो कुरो पनि बुझ्यो, Sachse Mohr theory of strainless ring भनेर बुझ्यो। अब अगाडिको पार्टहरू हेरिएको छैन भने त्यो हेर्दै गर्नु होला। हेर त, बिचरा उहाँ बेयरले कहिले निकालेको थ्योरी, स्यात्सेले कहिले पढेर मोरले फेरि कहिले बनाइदियो। हो, यस्तो साइन्समा कुराहरू उठिरहेको छ। कुनैले एउटा कुरो उठाइदिन्छ, अर्को साइन्टिस्टले पछि त्यो साइन्टिस्ट मरेपछि अथवा जिउँदै भएपछि के गर्छ त, उसको यसो थ्योरी पढ्छ, ए यो त ठिकै रहेछ नि भनेर कुराहरू उठाउँछ। त्यसो पनि हुन्छ हाम्रो यो साइन्समा। ल, thank you very much. अर्को भिडियो हेर्दै गर्नु होला।